नमस्ते, फेरि पनि बीए क्रिकेट न्युज युट्युब च्यानलमा हार्दिक स्वागत गर्दैछौँ। नेपाली क्रिकेट जगत सम्पूर्ण ब्रेकिङ न्युज अपडेट र ताजा जानकारीको साथ हामी उपस्थित छौँ। दर्शकवृन्द, आजको यस भिडियोमा कुराकानी गर्न गएका छौँ T20 विश्वकपको बारेमा। आजको यस भिडियोमा चर्चा रहनेछ। दर्शकवृन्द, के कस्तो नेपाल क्रिकेट टिमको तयारी भइरहेको छन्, आजको यस भिडियोमा अपडेट रहनेछ। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दिप लामिछानेको बिना नेपाल क्रिकेट टिम कस्तो लागिरहेको छ, तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दिप लामिछानेले क्रिकेटबाट अलग भइसकेका छन्। उनले लेखेका छन्, जबसम्म मेरो फैसला हुँदैनन्, जबसम्म मेरो फैसलाको जित हुँदैन, तबसम्म म क्रिकेटबाट अलग हुन्छु र टाढा हुन्छु भनेर भनिसकेका छन्। सम्पूर्ण जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेल अन गर्नुहोला। दर्शकवृन्द, आजको ब्रेकिङ खबर, नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दिप लामिछानेले T20 विश्वकप खेल्दैन त्यो नेपाल क्रिकेट संघ क्यानलाई पत्रमा लेखेर दिइसकेका छन्। तपाईँहरूको आफ्नो आधारहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको विचार मनमा के रहेको छ, तपाईँहरू नेपाल क्रिकेट टिमको बारेमा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, नेपाल क्रिकेट टिम सन्दिप लामिछानेको बिना अधुरा देखिरहेको छन्। दर्शकवृन्द, यदि नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दिप लामिछाने T20 विश्वकपमा हुँदैन भने नेपाल क्रिकेट टिमको हालत कस्तो हुन्छ दर्शकवृन्द, तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ जिल्ला अदालतको फैसला अनुसार नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दिप लामिछानेले दोषी ठहर गरेका छन्। यति बेला नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दिप लामिछानेलाई 8 वर्ष कैद र सजाय र 5 लाख तिर्ने क्षतिपूर्ति बताएका छन् काठमाडौँ जिल्ला अदालतले। दर्शकवृन्द, काठमाडौँ जिल्ला अदालतले सन्दिप लामिछानेलाई एउटा ठुलो चान्स दिएको छन् कि 100 दिनसम्म काठमाडौँ जिल्ला अदालतमा तपाईँ आफ्नो प्रमाणहरू पेश गर्नुहोला। 100 दिनको अन्दरमा तपाईँहरूको जति प्रुफ छ, सन्दिप लामिछानेको विरोधी जति प्रुफ छ, त्यो सबै प्रुफ गर्नु, जम्मा गर्नु काठमाडौँ जिल्ला अदालतमा भनेर भनिसकेका छन्। अन्तिम फैसला बाँकी रहेको छन् सन्दिप लामिछानेको। दर्शकवृन्द, यदि तपाईँहरू नेपाली क्रिकेटर समर्थक हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जस्टिस फर सन्दिप लामिछाने लेख्नु भएको छैन भने तपाईँहरू कमेन्ट बक्समा जस्टिस फर सन्दिप लामिछाने लेख्नुहोला। दर्शकवृन्द, यति बेला नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरू कहाँ र के गर्दै हुनुहुन्छ त्यो तपाईँहरूले आजको यस भिडियोमा पनि अपडेट रहनेछ। दर्शकवृन्द, यति बेला टियु र मूलपानी ग्राउन्डमा भइरहेको प्रधानमन्त्री कपमा सबै नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरू उही प्रधानमन्त्री कपमा व्यस्त हुनुहुन्छ र प्रधानमन्त्री कपमा धेरै नै सबै प्लेयरहरू अलराउन्ड पर्फर्मेन्स गर्नु भइरहेको छन्। एकदमै उत्कृष्ट इनिङहरू खेलिरहेको छन् सबै नेपाली खेलाडीहरूले। नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरू T20 विश्वकप भन्दा पहिला नै एकदमै लयमा देखिरहेको छन्। दर्शकवृन्द, अहिले क्यानमा एकदमै डिस्कस भइरहेको छन् कि अब सन्दिप लामिछानेको ठाउँमा 4 ओभरको कोटा कुन बलरलाई फलाउने र फाल्ने प्लानमा डिस्कस भइरहेको छन्। दर्शकवृन्द, अहिले जति नेपाल क्रिकेट टिममा पार्ट टाइमर बलरहरू छन् सब अहिले प्रधानमन्त्री कपमा बलिङ गरिरहेको छन् कि सन्दिप लामिछानेको ठाउँमा पक्कै बलिङ गर्न पाऊँ भनेर सबको मनमा जिज्ञासा रहेको छन्। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले सो पनि बलिङ गर्न स्टार्ट गरिदिएका छन् प्रधानमन्त्री कपमा र सो प्रधानमन्त्री कपमा अलराउन्ड पर्फर्मेन्स गर्नु भइरहेका छन् रोहित कुमार पौडेलले। बलिङ र ब्याटिङको साथ अफ स्पिन बलिङ गरिरहेको छन् रोहित कुमार पौडेलले प्रधानमन्त्री कपमा। र दर्शकवृन्द, अफ स्पिनमा विकेटहरू लिइरहेको छन् रोहित कुमार पौडेलले। र दर्शकवृन्द, रोहित कुमार पौडेलको माइन्डमा के चलिरहेको छन् कि राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दिप लामिछानेको ठाउँमा मै 4 ओभर बलिङ गर्नु भनेर माइन्डमा चलिरहेको छ कि अरू पार्ट टाइमरहरू बलर छ त्यसलाई बलिङ गराउँछ भनेर माइन्डमा प्लानिङ के छ, आजको भिडियोमा पनि अपडेट रहनेछन्। दर्शकवृन्द, कसलाई फिक्स गर्छ रोहित कुमार पौडेलले सन्दिप लामिछानेको ठाउँमा 4 ओभर बलिङ गराउने भनेर तपाईँहरूको मनमा जिज्ञासा र प्रश्न होला भने तपाईँहरूको थाहा छ भने तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कसलाई सन्दिप लामिछानेको ठाउँमा बलिङ गराउँछ भनेर, लेग स्पिनरको ठाउँमा कसलाई बलिङ गराउँछ भनेर तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, अब रोहित कुमार पौडेलको माइन्डमा पक्कै यही होला कि नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दिप लामिछानेको ठाउँमा लेग स्पिनर मौसम ढकाललाई बढी चान्स छन् सन्दिप लामिछानेको ठाउँमा बलिङ गर्ने र टिममा प्लेइङ स्क्वाडमा आउने बढी चान्स रहेको छन्। दर्शकवृन्द, र नेपाल क्रिकेट सङ्घ क्यानमा पनि यही चर्चा भइरहेको छन् मौसम ढकालको बारेमा कि मौसम ढकालले सन्दिप लामिछानेको ठाउँमा 4 ओभर राम्रोसँग फाल्न सक्छ कि सक्दैन भनेर डिस्कसन भइरहेको छन् अहिले। र अब हेर्नु दर्शकवृन्द, क्यानको निर्णय अनुसार के हुन्छ, सन्दिप लामिछानेको ठाउँमा को आउँछ 4 ओभर बलिङ गर्ने कोटा लिएर। दर्शकवृन्द, आजको यस भिडियोमा यतिकै अपडेट रहनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलकको साथ भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेल अन गर्नुहोला। हस् त धन्यवाद, यस भिडियोबाट म बिदा लिन चाहन्छु।